दर्शकवृन्द नमस्कार। यतिखेर टुहुरी सिरियलमा टुहुरीले घर छोड्नुको कारण प्रष्ट रूपमा बुझिएको छ हामीले। तपाईँहरू सम्पूर्णले टुहुरी सिरियल चाहिँ हेर्दै आउनुभएको थियो, निहाल्दै आउनुभएको थियो। यही बिचमा चाहिँ योभन्दा अघिल्लो भागमा टुहुरी घरबाट गायब भएकी थिइन्, तर उनी के कारणले गायब भइन् त भन्ने कुरा कसैलाई पनि थाहा थिएन। घर परिवारमा छटपटाहट भइरहेको थियो, किन घर छोडेर हिँडिन्, कसरी हिँडिन्, अहिले पनि पत्ता छैन। तर हामी दर्शकहरूले भने चाहिँ पत्ता पाइसकेका छौँ कि किन उनले घर छोडिन् भन्ने कुरा। अहिले घरमा कसैलाई केही थाहा छैन। उनी बेनिसाले चाहिँ केही हमला गरेकी हुनसक्छ भनेर दाइले चाहिँ यतिखेर बेनिसालाई पनि सम्झाइ बुझाइ अथवा चाहिँ उनलाई के गरिस् भनेर सोधपुछ गरिसकेका थिए र आफ्नो जुन बसाइ सरेर आएको गाउँ थियो त्यो गाउँमा फर्किएका थिए। फर्किने क्रममा बेनिसा चाहिँ पछि पछि लागेर उनीहरू बस्ने घर पत्ता लगाइसकेकी छ यतिखेर र त्यहाँ गएर शरण मागिरहेकी छ। तर फेरि दाइले त्यहाँबाट निकाला गरिसके अनि टुहुरीलाई खोज्न चाहिँ माइला मात्र गएका छन्। माइलाले नै चाहिँ अब उजेलीको रेखदेख गर्नको लागि भनेर विनोदलाई चाहिँ घरै छोडेर अनि माइला एक्लै गएका छन्। फेरि माइलाले चाहिँ दुईतिरको भार बोकेर हिँडिरहेका छन्। उता सम्झनाको परिवार पनि घर छोडेर हिँडिरहेको छ। घर छोडेर गएर चाहिँ जङ्गलमा राउटेको जस्तो जीवन बिताइरहेको उनीहरूले चाहिँ आफैले भनिरहेका छन्। जङ्गलमा पाल हालेर बसिरहेका छन्। उनीहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा के हुने, जङ्गल जनावरले केही गर्यो भने के गर्ने भन्ने अत्तो पत्तो छैन। अनि माइला फेरि उता अब टुहुरीलाई पनि खोज्नुपर्ने चाहिँ भइरहेको छ। यो दुईवटा भार बोकेर हिँडेका माइला यतिखेर के गर्नु न कसो गर्नु भएका छन्। तर टुहुरीले के कारणले घर छोडेकी हुन् त, किन घर छोडिन् कि हुन् त भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ थाहा पाइसकेका छौँ। उनले घर छोड्नुको कारण चाहिँ जब उनी आफ्नो घरबाट चाहिँ बसाइ सरेर अर्को गाउँमा आइन्, विभिन्न कारणले गर्दाखेरि जुन बेनिसा अस्मिताले दिएको दुःखले गर्दाखेरि अनि विनोदको पनि अफिस टाढा भएको, कहिलेकाहीँ मात्र घर जान पाउने भएको कारणले गर्दाखेरि उनी घर आफ्नो गाउँ छोडेर चाहिँ आएकी थिइन्। र गाउँ छोडेर आइसकेपछि उनले चाहिँ जुन शक्ति पाएकी थिइन् नाग भगवानको, त्यो शक्तिलाई चाहिँ शक्तिसँग अथवा नाग भगवानसँग चाहिँ आफूले केही पनि त्यहाँबाट घर गाउँ छोडेर जाँदैछु अथवा जान ठिक हो कि ठिक होइन भनेर सल्लाह नगरी अनि उनको थान थपनाहरू नलिकन उनको मन्दिरहरू चाहिँ उहीँ छोडेर आएर फेरि यहाँ आएर पनि पूजापाठ केही नगरी बसेको कारणले गर्दाखेरि उनलाई चाहिँ नाग भगवानको ले चाहिँ एक महिनाको लागि चाहिँ तपस्या गरे मात्र माफी दिने, नत्र यो गल्तीको माफी नदिने भनेको कारणले गर्दाखेरि कुनै घनघोर जङ्गलमा गएर चाहिँ तपस्या गर्नुपर्छ भनेको कारणले गर्दाखेरि उनले घर छोडेकी रहेछन् भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझिसकेका छौँ। यतिखेर अब जङ्गलमा उनले चाहिँ ध्यान तपस्या गरिरहेकी छिन्। उनलाई त्यहाँनिर बाघ आएर चाहिँ झम्टिन खोजिरहेको छ, तर उनी डराइरहेको अवस्थामा देखिन्छन्, तर केही हुँदैन, किनभने अब उनको लागि चाहिँ शक्ति प्रदान भइरहेको छ। विभिन्न भगवानको स्वरूपहरू देखाएर चाहिँ उनलाई शक्ति दिइरहेको अथवा माफी माग्न लगाइरहेको देखाइरहेको छ। यो भएको कारणले उनलाई केही हुने अवस्था त छँदै छैन। यता सम्झनाको परिवारमा भने बुवा बिरामी हुनुभएको छ र अब बुवालाई औषधि चाहिँ खोज्न पर्ने अवस्था छ। यो औषधि खोज्न पर्ने अवस्थामा अब सम्झना कहाँ गएर ल्याउँछिन् अथवा कसरी ल्याउँछिन् भन्ने कुरा हामीले देखिरहेका छैनौँ। यही घटनाले गर्दाखेरि चाहिँ अब माइलासँग भेट हुन सक्ने सम्भावना चाहिँ बढ्दै गइरहेको छ। हजुरहरूलाई के लाग्छ, अब माइला र सम्झना बिच भएको जुन उतार चढावहरू छन् यी कुराहरू चाहिँ अब सम्पूर्ण कुरा चाहिँ माइलाले थाहा पाउनुपर्छ भन्ने लाग्छ भने हजुरहरूले कमेन्ट गरेर चाहिँ जोडिन सक्नुहुन्छ। च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ यस च्यानलसँगै जोडिन सक्नुहुनेछ। यस्तै यस्तै खालका भिडियोहरू चाहिँ आइरहने नै छन्।